फिलिपिन्समा ७.८ म्याग्निच्युडको शक्तिशाली भूकम्प, करिब 50 जनाको मृत्यु, सयौँ घाइते। केही एसियन देशमा सुनामीको चेतावनी, निरन्तर पराकम्प। फिलिपिन्सको दक्षिणी क्षेत्रमा सोमबार स्थानीय समयअनुसार बिहान 7:37 मिनेटमा ७.८ म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। शक्तिशाली भूकम्पमा परी कम्तीमा 50 भन्दा बढीको मृत्यु भएको प्रान्तीय अधिकारीहरूले बताएका छन्। राष्ट्रिय प्रकोप अधिकारीका अनुसार कम्तीमा एक दर्जन व्यक्ति अझै हराइरहेका छन् भने 134 जनाभन्दा धेरै घाइते भएका छन्। शक्तिशाली भूकम्पले अग्ला भवनहरू ढलेका छन्, सडकहरू फाटेका छन् भने समुद्रमा सुनामीका छालहरू आइरहेका छन्। भूकम्प आएपछि 2 करोड 60 लाख मानिसको बसोबास रहेको मिन्डानाओ टापुभरि भागदौड नै मचिएको थियो। सबैभन्दा धेरै मानवीय क्षति इपिसेन्टर नजिकै रहेको सारङ्गानी प्रान्तमा भएको छ, जहाँ पहिरोमा परी 17 जनाको मृत्यु भएको छ। त्यसैगरी फिलिपिन्सको टुना क्यापिटल भनेर चिनिने जेनेरल सान्तोस सहरमा थप 30 जनाले ज्यान गुमाएका छन्। सुरक्षालाई मध्यनजर गर्दै 10,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानतर्फ सारिएको छ। सामाजिक सञ्जालमा भाइरल भइरहेका भिडियोहरूमा अत्यन्तै दर्दनाक र मुटु काम्ने दृश्यहरू देखिरहेका छन्। एउटा भिडियोमा स्कुलको चौरमा जम्मा भएका साना विद्यार्थीहरू जमिन हल्लिँदा भुइँमा बसेर चिच्याइरहेका छन्। उनीहरूकै पछाडि एउटा भवन छाना भत्किएको देख्न सकिन्छ। जेनेरल सान्तोसमा एउटा दुई तले स्कुल भवन भत्किँदा केही विद्यार्थी फसेको खबरले थप त्रास बढाएको छ। एउटा सीसीटीभी फुटेजमा घरभित्र रहेको बच्चा निकाल्न गएकी आमा घरभित्रै फसेको देखिन्छ। यस विनाशकारी विपत्तिले फिलिपिन्सलाई मात्र होइन, छिमेकी राष्ट्रहरूलाई पनि त्रसित बनाएको छ। भूकम्प लगत्तै फिलिपिन्स, इन्डोनेसिया, जापान र अस्ट्रेलियासम्म सुनामीको अलर्ट जारी भएको छ। जापानको ओकिनावा टापुहरू साथै इन्डोनेसियाका तटीय क्षेत्रमा समेत सुनामीका छालहरू आइरहेका छन्। फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरले स्कुल बन्द गर्न निर्देशन दिँदै उद्धार कार्यलाई तीव्रता बनाइएको बताएका छन्। भूकम्पपछि लगातार साना ठुला गरी 130 भन्दा बढी पराकम्पहरू गएको स्थानीयवासीहरूले बताएका छन्। भूकम्पपछि स्थानीयवासीहरू घरमा बस्न नपाई खुल्ला आकाशमा बस्न बाध्य छन्। यो शक्तिशाली भूकम्पपछि समुद्र जोडिएका एसियाका धेरै देशलाई सुनामीको चेतावनी समेत दिइएको छ।